सरकार कहाँ झुक्दैछ? बलात्कारीसँग झुक्दैछ।
निर्मला पन्तको आत्मालाई शान्ति मिलोस्। अबका दिनमा निर्मला पन्त जस्ता चेलीहरू बलात्कृत नहुन्, मृत्युको मुखमा नजाउन्।
अब आफूलाई अनि आशै मरिसक्यो, कसैले अहिलेसम्म पत्ता लगाएन, अब लाउँछन् जस्तो नि लाग्दैन, आशै मरिसकेको छ।
यो नेपाल सानो छ, खेल ठुलो हुन्छ।
भनेको अब निर्मला हत्याकाण्डमा निर्मलाको हत्या या बलात्कारीलाई समात्नतिर भन्दा नि सुरुमा चाहिँ तपाईँको आँखामा छारो हाल्न लाग्यो अनुसन्धान गर्ने निकाय।
निर्मला पन्त पछि पनि धेरै बच्चाहरूको त्यसरी नै बलात्कार भइरहेको छ, हत्या पनि भएको छ।
निर्मला हो, अब त्यो धेरै फेमस पनि भयो होइन, तर निर्मला जस्ता अरू स्वयं निर्मलाहरू यहाँ धेरै अब बितिसकेका पनि छन्।
अहिलेसम्म पत्ता लाग्या भए थाहा भइहाल्थ्यो, त्यो पत्ता लाग्या छैन होला। अब अनुसन्धान गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब यता कसैले सोधपुछ गरेका छैन। अब आफूलाई अनि आशै मरिसक्यो, कसैले अहिलेसम्म पत्ता लगाएन, अब लाउँछन् जस्तो नि लाग्दैन, आशै मरिसकेको छ। पहिला एक दुई वर्ष अगाडि त आउँथे, खोजीखानी गरेका छौँ भन्थे। अब अहिले चाहिँ अब गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब उनीहरूले अब पत्ता लाउँदैनन् जस्तो लाग्छ मलाई चाहिँ। अब आशै मरिसक्यो जस्तो छ। छैन अब त, अब कति निल थियो, अब चाहिँ छैन, अब लाग्दैन। कारण यस्तै हो, सोधे गरे अब गर्छु भन्दा भन्दा अब धेरै वर्ष बित्यो। अहिले चाहिँ अब सो यता अपराधी पत्ता लगाउँदै अनुसन्धान पनि अब खोजेको जस्तो देखेन। उति बेलै अब पाया हो, त्यो मैले अघि पहिले नै भनिसके हो। त्यो राहत नै पाया हो, जो सरकारले तोकेको थियो त्यही हो पाएको। यो कार्यालय सहयोगीमा लागेका छौँ, यता स्वास्थ्य कार्यालयमा छौँ। अब त्यस्तै हो, थाहै करार भन्ने छैन। अहिले ज्यालादारी मासिक दिएका छन्। अब त्यहीमा अब दिन काट्ने बाटो अब यस्तै हो, हाम्रो जीवन चलाउनलाई अरू केही मेलो छैन। अब घटना भयो, माहौल बिग्रियो, अनि त्यो एकदमै समस्या भए हुनाले हामीलाई अब यतिकोमा लगाइदिनु भनेको थियो। अब त्यो चाहिँ छ, 76 सालदेखि गरे हो।
अरू के भन्नु छ तपाईँलाई यो विषयमा?
अब अपराधी पत्ता लगाइदिनु त भन्थे, तर अहिलेसम्म नलगाए हुनाले आँसु छैन। तर अब हजुरहरूले नि उता प्रहरीलाई अनुसन्धानवालालाई सोधिदिनु होला, अनि अब त्यही हो, कारबाही होस्, पत्ता लगाइदिनु होला। अब घटना भइहाल्यो, अब छोरी त आउँदैन, तैपनि अब सजाय मिल्यो भने अलि सन्तुष्टि चाहिँ हुन्थ्यो, त्यही हो।
एकदम दुःख लागिरहेको छ, मलाई पनि एकदमै दुःख लागिरहेको छ। त्यही त मैले कामना गरेँ कि निर्मला पन्तको आत्मालाई शान्ति मिलोस्। अबका दिनमा निर्मला पन्त जस्ता चेलीहरू बलात्कृत नहुन्, मृत्युको मुखमा नजाउन् र निर्मला पन्तलाई जुन मृत्युको मुखमा पुर्याउने उनीहरूलाई पनि सद्बुद्धि दिउन् भगवान्ले। अब मैले यति बोलेँ हजुर। एकदमै ढिलो चाँडोको कुरो हो, न्याय त अवश्य पाइन्छ हजुर। एकदमै सान्दर्भिक हुन्छ नि, यसबाट पाठ, अब कुनै पनि घटनाबाट पाठ हुन्छ। मैले यहाँ बोलिरहेको छु, यसबाट पनि हेर्ने मान्छेले एउटा लेसन, जस्तो मैले बोल्न जानिरहेको छैन तर योभन्दा म राम्रो बोल्छु भन्ने एउटा लेसन त हुन्छ नि। मैले बिगारी छु भने पनि यसरी बोलिदिए भए हुन्थ्यो भन्ने लेसन त हुन्छ नि। हर घटनाबाट एउटा पाठ त सिकिन्छ। झन् त्यो सत्य घटनामा आधारित सिनेमाहरू बन्दाखेरि त्यसबाट एउटा लेसन प्राप्त हुन्छ। कसरी घटना घटेछ, अबको दिनमा के गर्यो भने घटना घटिँदैन, यस्तो केही न केही पाठ त भइहाल्छ। यस्तो बनिरह पनि छन् नि। जस्तो हाम्रो केपी पाठक डाइरेक्टर साहबले एउटा के बनाउनु भएको थियो,
निर्मला पन्तले न्याय पाउनु पर्थ्यो होइन, सत्य तथ्य घटनामा आधारित हुनुपर्छ भनेर हामीले पनि भन्यौँ। तर अब त्यहाँ यो ठुलो खेलमा सानो खेलको केही लाग्दो रहेनछ। यो नेपाल सानो छ, खेल ठुलो हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँको आत्माले अहिले पनि यहाँका जो मान्छेहरूले जसरी उहाँको जुन भीषण हत्या गरियो त्यसले त्यो गर्ने मान्छेको आत्मा कहिल्यै पनि शान्ति रहँदैन। उहाँले पाउनु नै पर्छ, न्याय पाउँछ, न्याय नमर्नु पर्ने हो नेपालमा। तर पनि त्यो न्याय पाउनु भएको छैन। यसमा म पनि दुखी छु।
अब न्याय त पाउनुपर्ने हो त्यसरी होइन। त्यो निर्मला पन्त पछि पनि धेरै बच्चाहरूको त्यसरी नै बलात्कार भइरहेको छ, हत्या पनि भएको छ। कोहीको पाएको पनि छ, उहाँको त प्रमाण पनि नष्ट गर्यो कि के गर्यो होइन। अहिलेसम्म कुनै पनि बलात्कारी पहिचान गर्न सकेको छैन सरकारले। अझै आशा छ, अझै पनि सरकारले पहिचान गरोस् र हत्यारालाई चाहिँ त्यो बलात्कारीलाई चाहिँ सजाय होस्, निर्मला पन्तले माथि बसेर पनि न्याय पाउन्, यही नै जस्तो लाग्छ।
हो, अब न्यायपालिका भने कानुन अन्धा भनेर कालो पट्टी लगाएको हुन्छ नि त, उसले देख्दैन, प्रमाणै हेर्ने हो होइन। जस्तो अहिले जति फ्रस्ट्रेट भएको छ मान्छे न्यायपालिकामा, त्यस्तो चाहिँ छैन, अझै पनि न्याय छ देशमा, न्यायले जस अन्याय चाहिँ हुँदैन, न्याय नै पाउँछ, सत्यको जित नै हुन्छ जस्तो लाग्छ। अब त्यो प्रमाण चाहिँ कुन लेभलमा उनीहरूले नष्ट गर्यो, अब त्यो होइन ठुलै पहुँच होला सायद, त्योसम्म नपुग्या हुनसक्छ न्यायालय, एक दिन त पाउँछ होला, जस्तै पनि सत्यको जित त अवश्य हुन्छ जस्तो।
यो सुशासन नभएको कारणले गर्दाखेरि अब निर्मला हो, अब त्यो धेरै फेमस पनि भयो होइन। तर निर्मला जस्ता अरू स्वयं निर्मलाहरू यहाँ धेरै अब बितिसकेका पनि छन्। अब हाम्रो नेताहरूले चाहिँ अब कति नै केही नै परिवर्तन गर्छौँ भनेर चाहिँ अब देशमा नेपाली जनतालाई चाहिँदा नचाहिँदा कुराहरूमा अल्मल्याएर आफ्नो देशमा भएका सारा सम्पूर्ण कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरूलाई अर्कालाई बेचेर अनि अर्काको चाहिँ आशामा बाँच्ने खालको नीति कार्यक्रम त्यस्ता छन्। अनि अब त्यो निर्मला अब ती अब नानीहरू जस्ता अब त्यहाँ हजारौँ अब यस्तै तरिकाले हुँदै जानु भने हजारौँ चाहिँ के अरे कोही विदेशमा अलपत्र परेका, कोही अब विदेशमा मारिएका, कोही चाहिँ अब त्यसै गरी बेचेका। नेपालमा त अब आफ्नो स्वदेशमा त अब नेपाली जनताले न्याय पाउँदैनन् भने अब त्यो विदेशमा जानेहरूले के न्याय पाउलान् होइन। अनि त्यसले गर्दाखेरि अब देशमा हामी जनताले चाहिँ यो सत्ता नै पल्टियो र कुनै एउटा शक्तिशाली नेता यो देशमा जन्मियो भने सायद अब त्यो बेला केही हुन सक्ला हो, होइन यदि भने अब यस्ता दिनहरू अब धेरै बितेर जालान् जस्तो लाग्छ होइन। तर हामी नेपाली जनता धेरै इमान्दारी र सक्षम पनि छन्, तर हाम्रो देशका शासकहरूको मनोवृत्ति कमजोरी भएको कारणले गर्दा नेपाली जनताले आफ्नो छाती खुम्च्याएर बाँच्नुपर्ने एउटा स्थिति छ।
भनेको अब निर्मला हत्याकाण्डमा निर्मलाको हत्या या बलात्कारीलाई समात्नतिर भन्दा नि सुरुमा चाहिँ तपाईँको आँखामा छारो हाल्न लाग्यो, अनुसन्धान गर्ने निकाय, दोहोरो बोल्नेलाई मुद्दा हाल्नतिर लाग्यो। जस्तो मैले बोलेँ मलाई मुद्दा हालिदिइहाल्यो होइन, अरू एक दुईजनालाई पनि हालेकै छ, कसै कसैलाई सजाय पनि गरेको छ है। परिस्थिति त्यो छ। र त्यो घटनामा चाहिँ कस्तो भइदियो भनेदेखि प्रत्येक गृहमन्त्री आइसके पछाडि शपथ ग्रहण गरेर जिम्मेवारी सम्हाल्ने बेलामा चाहिँ एकदम निर्मलाको नाम लियो, त्यस पछाडि बित्यो, सक्यो। त्यो चाहिँ सबै गृहमन्त्रीले मैले नाम सम्झेको अहिलेको लगायत अहिलेको गृहमन्त्रीज्यूको त उही हो, योभन्दा अगाडिको लामिछानेजीले पनि लिनुभयो, त्यसपछि नानकाजीले पनि लिनुभयो होइन, सबैले त्यो नाम लिए। लिइसकेर कुर्सीमा बसेपछि चाहिँ त्यो नाम लिनु जरुरी भएन। भनेको यो निष्कर्षमा पुर्याउनु पर्छ या निष्कर्षमा पुर्याउने भन्ने लाइनतिर यो मुद्दा जाँदै गएन। यो विषय चाहिँ राजनीति गर्ने विषय भयो। यो विषय चाहिँ तपाईँको चाहिँ आफूलाई अलिकति ऊ देखाउनलाई, मतलब म चाहिँ पब्लिकप्रति लोयल छु भनेर लोयल्टी देखाउनका लागि चाहिँ प्रस्तुत गर्ने, या म कमिटेड छु होइन, उत्तरदायी छु, जनउत्तरदायी छु भनेर चाहिँ त्यो जनउत्तरदायी छु भनेर पब्लिकलाई देखाउने मात्रै काम भयो यो त।
यो अब जुन त्यो पुरानो केस छ, अब यो अलिकति बिचमा लामो अवधि भएको अवस्था त छँदैछ। यद्यपि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टिमले जुन टिम छ त्यो पुरानो टिम अथवा नयाँ टिम सबै मिलेर अहिले सूक्ष्म रूपमा चाहिँ अनुसन्धान चाहिँ भइरहेकै छ अहिले पनि। त्यस्तो हुँदैन, यो लामो हदम्याद भएको मुद्दा पनि हो र हदम्यादको कुरा गर्नुभन्दा पनि अब यो यस्तो जटिल केसहरूलाई अनुसन्धान बिचमा रोक्ने कुरै भएन र अनुसन्धान सूक्ष्म रूपमा गहिरो रूपमा चाहिँ अनुसन्धान भइरहेको अवस्था छ अहिले।